시작. 와우.
준비 시작। 시작।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, I hope सबै साथीहरू सन्चै हुनुहुन्छ होला हैन। Welcome छ तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आज चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुने भिडियो, जुन हाम्रो फर्स्ट सिफ्टमा पास भएर बस्नुभएका साथीहरू 6321 जना जति साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले स्किल टेस्टको डर छ हैन। जुन वैशाख 9 गतेदेखि 15 गतेसम्म हुन गइरहेको स्किल टेस्ट चाहिँ कस्तो हुँदैछ भन्ने विषयमा चाहिँ आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ। एसएमएलमा पर्ने साथीहरूले कसरी तयार गर्ने, मेजरमा पर्ने साथीहरूले कसरी तयारी गर्ने हैन, र तपाईहरुको जोइनमा पर्ने साथीहरूले चाहिँ कसरी तयारी गर्दाखेरि चाहिँ अब ठिक हुन्छ भन्ने विषयमा चाहिँ यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु। र आज तपाईहरुलाई मैले चाहिँ एन्जल कोरियन भाषा बाग बजारको इन्स्टिट्युटले चाहिँ हाम्रो तोरण सरले कसरी तयारी गराइराख्नु भएको छ त आफ्नो स्टुडेन्टहरूलाई, तपाईहरुले चाहिँ अब कसरी तयारी गर्दा ठिक हुन्छ त भन्ने विषयमा चाहिँ जुन बेसिक स्किलमा रहेको हाम्रो 40 पोइन्ट हुन्छ त्यस विषयमा चाहिँ आज हामी कुरा गर्न गइरहेका छौँ हैन। बेसिक स्किल्समा चाहिँ तपाईहरुको के हुन्छ भने त्यहाँनेरि तीन तीनटा कुरा हुन्छ भने तीनटा कुराको चाहिँ सबैमा कमन भएको जुन इन्सर्ट पिन हैन, ह्याङ आइटम्स, यिनीहरूको चाहिँ पोइन्ट 10 10 आउँछ भने फरक भएको जुन अब हाम्रो एसएमएलमा नट बोल्ट कस्ने छ हैन, मेजरको साथीहरूले पानी नाप्नेहरू यस्तो छ भने जोइन्टका साथीहरूले चाहिँ कब्जाहरू कस्नुपर्ने यस्तो किसिमको छ। त्यो अनुसार चाहिँ त्यसमा चाहिँ 20 पोइन्ट आउने हुन्छ। अब कसरी तयारी गरिराख्नु भएको छ त भन्ने विषयमा चाहिँ आज हामी यस भिडियोमा हेर्न गइरहेका छौँ। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। अब ढिला नगरी भिडियोतर्फ जाउँ है त।
पहिला आफू कम्फर्टेबल भयो, ठिक छ, भएन विचार गर भयो। भयो एकचोटि यो गर्ने एकचोटि अर्को गोडाएर हेर्छ है। सिजाक।
यो भनेको चाहिँ तपाईहरुको फिजिकलमा पर्ने कुरा भयो हैन। जुन चाहिँ ढाडको चाहिँ बल जाँच भनिएको छ त्यो चाहिँ यसरी गरिन्छ साथीहरू। र अर्को भनेको तपाईहरुको ह्यान्ड पावर चेक गर्ने गरिन्छ। ह्यान्ड पावर चाहिँ तपाईहरुको यसरी चेक गरिन्छ। प्रायः जस्तो चाहिँ वेटभन्दा बढी आएको राम्रो मानिन्छ, तर त्यस्तो खासै केही पनि फरक चाहिँ पर्दैन यस्तो ह्यान्ड पावरहरूले हैन। ह्यान्ड पावर ढाडको बल जाँच भनेको तपाईहरुको पोइन्ट टिप्नको लागि हो। खास गरी चाहिँ वेटभन्दा बढी भएको चाहिँ राम्रो मानिन्छ है। अब यो चाहिँ भनेको हाम्रो बेसिक स्किल्समा पर्ने ह्याङ आइटम्स भयो। यो चाहिँ तपाईहरुको एसेम्बलको लागि पनि, मेजरको लागि पनि, जोइनको लागि चाहिँ तिनटैमा चाहिँ यो कमन छ। यो चाहिँ सबैले बेसिक स्किल्समा गर्नुपर्ने हुन्छ। अब यो चाहिँ कसरी गर्नुपर्छ भन्ने विषयमा र यहाँ हाम्रो साथीहरूले गर्नुभएको भिडियो तपाईहरुलाई म देखाउँछु है त। अब यो भनेको चाहिँ तपाईहरुको ह्याङ आइटममा झुन्डाउनु पर्ने रिङ भयो। यो सबैभन्दा लार्ज, यो मिडियम र स्मल। त्यसै गरी यहाँनिर झुन्डाउनु पर्ने ठाउँमा पनि हेर्नुहुन्छ भने यो लार्ज भयो, अर्को यहाँ मिडियम छ र स्मल। त्यसै गरी तपाईहरुले चाहिँ 1 मिनेटमा चाहिँ मिलाउनु पर्ने हुन्छ।
रेडी हो नि हैन? 준비 시작।
भरे गएन टिकटकमा नहाल्नु, भ्युजको लागि पो आएको। कतिमा सक्नु दाइ?
51, एकदम राम्रो। ल।
अब अर्को छ अब हाम्रो इन्सर्ट पिन्स हैन। यसमा चाहिँ तपाईहरुको साइज अनुसार चाहिँ त्यहाँनिर हाल्नुपर्ने हुन्छ, कलर अनुसार छुट्याएर। यो पनि तपाईहरुको मेजरमा पर्ने साथीहरुको लागि, एसएमएलमा पर्ने साथीहरुको लागि, जोइन्टमा पर्ने साथीहरुको लागि सबैको लागि कमन छ र यसले पनि 10 पोइन्ट कभर गरेको हुन्छ। अब यो पनि हाम्रो साथीहरुले गर्नुभएको भिडियोहरु हेरौँ है त।
यो चाहिँ तपाईँहरूको इन्सर्ट पिन भयो होइन। इन्सर्ट पिनमा चाहिँ यहाँनिर दुई थरीको पिनहरू भयो होइन। एउटा चाहिँ रेडमा हुन्छ भने एउटा ग्रिनमा, अनि साइज अनुसारको राखिएको हुन्छ। यो साइज अनुसारको चाहिँ यहाँ हुन्छ र तपाईँहरूको चाहिँ यहाँ कलर छुट्याएको हुन्छ। यो ग्रिन भयो, रेड भयो, यो अनुसार चाहिँ त्यही अनुसारको साइज चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। हाम्रो साथी रेडी हुनुहुन्छ है। सुनबी सिजट सक्यो 42।
यो चाहिँ तपाईहरुको मेजरमा पर्ने साथीहरुको लागि भयो। दुईटा त तपाईहरुको थाहा भइहाल्यो हैन, इन्सर्ट पिन र ह्याङ आइटम त सबैकोमा भयो। यो फरक भनेको मेजरका साथीहरुको लागि चाहिँ यही हो र यसमा चाहिँ तपाईहरुले दिएको टाइममा चाहिँ तपाईहरुलाई जति एमएल भर्नु भन्नुभएको छ त्यति नै भर्नुपर्ने हुन्छ र यदि पुगेन भने त्यो अर्को देख्नु भएको त्यसबाट चाहिँ थोपा थोपा गरेर अलिकति बिस्तारै त्यहाँनिर चाहिँ ठिक्क पुर्याउनु पर्ने हुन्छ। यो चाहिँ तपाईहरुको मेजरको लागि भयो। अब अर्को हेरौँ है त। यो चाहिँ तपाईहरुको जोइनमा पर्ने साथीहरुको लागि भयो। यसरी पजल मिलाउने चाहिँ तपाईहरुको एग्रिकल्चरको स्किल टेस्टमा भएको थियो भने अहिले चाहिँ यस्तो पजल मिलाउने होइन कि तपाईहरुको चाहिँ दुईटा अब्जेक्टलाई जोड्नुपर्ने, जस्तै अब यो दुईटा काठ भयो, यसको बिचको कब्जालाई चाहिँ तपाईहरुले जोड्नुपर्ने हुन्छ। त्यसरी चाहिँ तपाईहरुले जोइनमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यो पिक्चरमा देखाइएको जसरी चाहिँ तपाईहरुले जोडेको कुरा यसरी देख्नुपर्ने हुन्छ है त।
좀 실수가 되면 어떻게 할까요? 오른손을 오른손 위로 보세요. 위로 보세요. 좀 앞으로 오세요. 다음 10 더하기 10은 얼마예요? 50 더하기 10은 100 나누기 10은
यो चाहिँ अब तपाईहरुको एसएमएलमा पर्ने साथीहरुको लागि चाहिँ नट बोल्ट कस्ने काम भयो हैन। यसको लागि चाहिँ 2 मिनेट टाइम हुन्छ। यो सक्नुहुन्छ साथीहरुले मजाले। यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको type A, type B, type C, type D र टाइप ई हुन्छ। त्यो अनुसार चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यो पिक्चरमा तपाईहरुले देखिराख्नु भएको चाहिँ हो, यस्तै गरी चाहिँ तपाईहरुले नटहरू कस्नुपर्ने हुन्छ, जुन टाइपमा भन्नुहुन्छ त्यही टाइपमा है त। आजको यस भिडियोमा चाहिँ हामीले बेसिक स्किल्समा पर्ने सबै कुराहरू हेरिहाल्यौँ। अब तपाईहरुको लागि चाहिँ अर्को भिडियोमा चाहिँ म इन्टरभ्यूमा सोधिने क्वेसन्सहरू, कसरी इन्टरभ्यू लिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्नेछु हैन। त्यो भिडियोको लागि पनि तपाईहरुले कमेन्ट बक्समा भन्नुहोला र जाने बेलामा चाहिँ कन्जुसाइ नगरिकन लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।